नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, कुनै पनि काम गर्नु अघि त्यसका लागि योजना तयार गर्नु आवश्यक छ। योजना बिना गरेका कामहरू, त्यस्ता कार्यहरू तोकिएका समयमा वा सफल नहुन पनि सक्छन्। काठमाडौँ महानगरपालिकाले हरेक आर्थिक वर्षमा आफ्नो क्षेत्रभित्र विभिन्न विकास निर्माण तथा सामाजिक कार्यहरूका लागि योजना निर्माण गर्दै आइरहेको छ। सोही अनुरूप नै महानगरले आफ्ना गतिविधिहरू हरेक वर्ष केन्द्रीय कार्यालय मार्फत वा वडा कार्यालय मार्फत अगाडि बढाइ नै रहेको छ। सङ्घीय संरचना अनुरूप स्थानीय सरकारका रूपमा रहेको महानगरले यतिखेर आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट निर्माण गर्ने तर्खर पनि गरिरहेको छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले नीति तथा कार्यक्रमको पनि पूर्व तयारी गरिरहेको छ। महानगरले नीति तथा कार्यक्रम निर्माण गर्नका लागि सरोकारवाला निकाय नीति सम्वाद कार्यक्रम मार्फत अगाडि बढिरहेको छ। महानगरपालिकाको सहरी योजना आयोगमा यो नीति कस्तो बनाउनु पर्छ भन्ने बृहत छलफल भइरहँदा सहरी योजना आयोगले नै नेपाल सरकारका अवकाशप्राप्त एवं बहालवाला सचिवहरू समेत सम्मिलित गराई विषय विज्ञहरूको एउटा बेग्लै जमघट बनायो। महानगरलाई समृद्ध र सफल महानगर कसरी बनाउन सकिन्छ भन्ने विषयमा नीति सम्वाद सुरुवात गर्यो, जुन नीति संवादको लागि महानगरपालिकाले यसरी विषय विज्ञ ल्याएर गरेको यो पहिलो पटक पनि हो। महानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम तर्जुमा गरिरहँदा विषय विज्ञसहित सरोकारवाला निकायका प्रतिनिधि सहितको नीति सम्वाद किन र केका लागि काठमाडौँ महानगरपालिकाका प्रशासन विभाग प्रमुख दीपक अधिकारी यसो भन्नुहुन्छ।
त्यस्तो अक्षर छैन जुन मन्त्र बन्न नसकोस्, त्यस्तो वनस्पति छैन जुन औषधि बन्न नसकोस्। त्यसरी नै संसारमा कुनै पनि व्यक्ति अयोग्य छैन, केवल उसलाई सफल र सार्थक बनाउन योजनाकारको दुर्लभता छ अथवा योजना बनाउने व्यक्तिको खाँचो छ, दुर्लभ छ भनेर भनिएको छ। हामी वास्तवमा नेपालले आज योजनाविद खोजिरहेको छ र त्यही योजनाको सिलसिलामा यहाँ हामी उपस्थित भएका छौँ।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको लक्ष्य अनुरूप खर्च गर्न सकिरहेको छैन। महानगरपालिकाले हालसम्म 47% मात्र खर्च गरेको तथ्याङ्कमा देखिएको छ। महानगरपालिकाले विभिन्न शीर्षकमा महानगरवासीहरूसँग कर पनि उठाउँदै आइरहेको छ। कुन तहले कुन कर उठाउने, राजस्वको जिम्मेवारी के हो भन्ने कुरा प्रश्न उठिरहेको छ। महानगरपालिकाले बहाल कर, सवारी कर लगायत कर सङ्कलन गरिरहेको छ भने त्यस्ता कर सङ्कलनबाट गरिएको खर्च आवश्यकताको सन्तुलन अथवा त्यो सन्तुलनको प्रश्न र वित्तीय क्षमताको कुरा पनि उठिरहेको छ। चाहे त्यो कार्य सम्पादन होस् वा नतिजा व्यवस्थापन अनि प्रदेश र स्थानीय तहको ऋण व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न पनि उठिरहेको छ। तथापि वित्तीय विवादको समाधान र संस्थागत व्यवस्थापन गर्नका लागि महानगरपालिकाले संवाद मार्फत प्रश्न, जवाबदेहिता र वित्तीय सुशासनको प्रश्न उठिरहेकालाई समाधान गर्ने प्रयास पनि गरिएको छ। यद्यपि राजस्व व्यवस्थापन निकै चुनौतीपूर्ण मानिन्छ। व्यवस्थापनका विषयमा भन्ने हो भने यो एक किसिमले कठिन पनि रहेको छ। काठमाडौँ महानगरपालिकाले आम नागरिकबाट उठाएका त्यस्ता राजस्व कसरी व्यवस्थापन गरिएको छ? काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख ध्रुव काफ्लेले यसरी प्रस्तुतिकरण गर्नुभएको छ र बुझाउने प्रयास गर्नुभएको छ।
कर चाहिँ नेपाल सरकारले अथवा प्रदेश सरकारले लगाएको कर जस्तो कर भनेर स्थानीय नागरिकहरूले बुझ्नुहुन्न। जति बढी र राम्रो सेवा प्रवाह गर्यो पालिकाले, स्वत कोसिस पनि नगरिकन स्वत ट्याक्स वृद्धि हुँदै जाने चरित्र देखिन्छ स्थानीय पालिकामा। सेवासँग नागरिकले पनि टाइअप गर्नुभएको छ। मलाई उपयुक्त सेवा प्राप्त हुन्छ भने म कर किन नतिर्ने भन्ने खालको हुँदो रहेछ। अहिले हामीले सडक सफा गरेका छौँ। हाम्रो वडा कार्यालयहरू मार्फत चाहिँ धेरै जसो सानातिना विकास निर्माणका 2 करोडसम्मका वडा कार्यालयहरूबाट विकास निर्माण हुन्छ। तुलनात्मक रूपमा अहिले सडकमा खाल्टाखुल्टी छैन। यी लगायतको व्यवस्था देखेपछि आय सिर्जना गर्ने, रोजगारी वृद्धि गर्ने कार्यक्रमहरू हामीले निरन्तर गरिरहेका छौँ। यसको प्रभाव अहिले राजस्वमा कस्तो परेको छ भने कर चाहिँ तिर्नुपर्ने रहेछ, त्यो धेरै जिद्दी गर्नु नहुने रहेछ। म कर तिर्न आएको, मलाई अलिक सजिलो बनाइदिनुहोस्, अनलाइन पे गर्ने बनाइदिनुहोस्। म बेलायतमा छु, मेरो घर छ फलानु फलानु ठाउँमा, 3 ठाउँमा छ, मैले भाडामा लगाएको छु, त्यसको कर कति हो, मैले तिर्न पाउँछु कि पाउँदैन, यस्ता क्वेरिजहरू चाहिँ अत्यन्तै धेरै आउँछ। नेपाल सरकारले लगाउने कर चाहिँ अनिवार्य दायित्व र भुक्तानी अन्तर्गत पर्छ, त्यो नागरिकको कर्तव्य। र काठमाडौँ महानगरपालिका जस्ता पालिकाले लगाउनु पनि अनिवार्य भुक्तानी र दायित्वमै पर्छ कर चाहिँ। तर नागरिकको दृष्टिकोणबाट हेर्दा करलाई चाहिँ सेवाको रूपमा, मैले प्राप्त गरेको सेवाको मूल्यको रूपमा हेरिएको हुन्छ र यहाँहरूको सुझाव त्यसैलाई केन्द्रित भएर आइदियो भने हामीलाई पोलिसी डिजाइन गर्नलाई सजिलो हुन्छ।
दर्शकबिन, महानगरले राजस्व वा वित्तीय पारदर्शिताका लागि जसरी काम गरिरहेको भए पनि महानगरपालिका क्षेत्रभित्र व्यवसाय गर्नेहरू पनि उत्तिकै समस्यामा देखिनुहुन्छ। महानगरपालिकालाई कर बुझाउने, राजस्व बुझाउने व्यवसायी वा महानगरवासीहरूले सम्पत्ति कर होस् वा बहाल करका विषयमा पनि धेरै समस्या भएको छ भन्ने गुनासो संवादमा गर्नुभएको छ। उहाँहरूका त्यस्ता गुनासाहरू नाजायज पनि हुँदै होइनन्। महानगरवासीहरूले राजस्वमा विशेष गरी व्यावसायिक प्रतिनिधिहरूले कस्ता गुनासा राख्नुभएको छ त?
जहाँ जहाँ सम्पत्ति कर उठ्नुपर्ने हो त्यहीँबाट नै उठ्ने हो बहाल कर, त्यो मध्येबाट उठ्ने हो बहाल कर। अनि मलाई के लागेको यी दुइटाको टाइअप गराउँ, टाइअप गराएर र एउटा डेटा सिस्टम डेभलप गरियो भने के हुनसक्छ जस्तो लाग्छ भने हाम्रो रवि सरले भने जस्तो त्यो जसले बहाल त आर्जन गरेको हुन्छ तिनीहरूलाई चाहिँ कर तत्कालै तिर्ने अथवा बहाल नहुने सिचुएसन रहेछ, तिर्नै नसक्ने सिचुएसन छ भने त्यसलाई किस्ताको हिसाबले लिएर जान सक्ने सिचुएसन हुन्छ अथवा बिक्रीको हिसाबले कुनै एकाउन्ट राखेर पनि फेसिलिटेट गर्न सकिन्छ कि भन्ने हो। अर्को कुरो चाहिँ बहाल करको यो कर्पोरेट बहाल कर कर्पोरेसनले लिए, कर्पोरेसनले बहालमा लगायो भने सिचुएसन चाहिँ के हुँदो रहेछ भने 10% अहिले केन्द्र सरकारले पनि लिएको छ, नगरपालिकाले पनि लिएको छ, काठमाडौँमा मात्रै अलिक धेरै जस्तो देखिन्छ। यो कतिपय कर्पोरेसनहरूले बहालमा दिएको। अनि यदि 10% अहिले त डबल परिराखेकै छ, एकदमै मारमा भएको देखिन्छ।
प्रोग्रेसिभ ट्याक्स लगाइएको छ सम्पत्ति करमा। यो चाहिँ हामी यहाँ अहिलेको छलफलबाट नै आइसक्यो, एउटा निश्चित थ्रेसहोल्डभन्दा माथिको ट्याक्स अत्यन्तै महँगो छ। यो चाहिँ अपार्टमेन्टहरूमा पनि यस्तो समस्या छ। अपार्टमेन्टहरूको भ्यालुएसन गर्दाखेरि चाहिँ अपार्टमेन्टका फ्ल्याटहरू प्रत्येक फ्ल्याटहरूको अलग अलग गर्नुपर्ने कानुनी व्यवस्था हुँदाहुँदै पनि महानगरपालिकाहरूले प्रत्येक फ्ल्याटको, मानिलियो एउटा अपार्टमेन्टमा 100वटा फ्ल्याट छन् भने त्यो 100वटा फ्ल्याट 1 लाख स्क्वायर फिटको छ भने त्यसलाई एकमुष्ट भ्यालुएसन गरिदिने र ल्यान्डको समेत पनि त्यहाँ भूमिको पनि भ्यालुएसन गरिदिने बित्तिकै त्यो अपार्टमेन्टको ट्याक्स डेभलपरलाई अत्यन्त धेरै पर्न जान्छ। यसकारण हामीले अपार्टमेन्टको सन्दर्भमा प्रत्येक फ्ल्याटको अलग अलग चाहिँ ट्याक्स चाहिँ छुट्याउने व्यवस्था गरिनुपर्छ।
हो। त्यस्तै अवस्था चाहिँ महानगरपालिकामा पनि नहुनुपर्ने हो। त्यस कारणले यो खर्च गर्यो भने अनि त्यो खर्चबाट चाहिँ इकोनोमिक ट्रान्जेक्सन भएर अनि रेभेन्यू पनि उठ्थ्यो। मेरो यो शिवराज अधिकारी सरलाई पनि हो यो प्रश्न, किनभने हजुरले चाहिँ राष्ट्रिय योजनामा पनि, योजना आयोगमा पनि हुनुहुन्छ। नेपाल हामीले चाहिँ त्यो इकोनोमिक्सको प्रिन्सिपलै बिर्सँदै गयौँ कि के भयो, सरकारले त खर्च गर्नुपर्छ भनेर हामीले चाहिँ पढाया हो। त्यो कुराहरू चाहिँ अहिले हामी हराउँदै गयौँ कि अलि एक किसिमको रिसेसन आइरहेछ।
जनतालाई चाहिँ मैले कर तिरेपछि महानगरपालिकाले मेरो स्वास्थ्य बिमा गरिदिन्छ अथवा चाहिँ मलाई चाहिँ मेरो स्वास्थ्यमा पनि महानगरपालिकाले केही सहयोग गर्छ भन्ने चाहिँ एउटा एसुरेन्स हामीले जनतालाई दिन सकियो भने हामीले कर उठाउने कुरालाई पनि केही थप सुदृढ गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई पनि केही विश्वास लाग्छ।
हामीले अबको चाहिँ जुन 81-82 को नीति तथा कार्यक्रम छ र त्यसमा एउटा प्लान गरिरहेछौँ, त्यसमा वर्कआउट पनि गरिरहेछौँ। रेसिडेन्सियल र कमर्सियल बिल्डिङहरूको चाहिँ चारवटा क्याटेगोरीमा चाहिँ क्याटेगोराइज गर्ने, जुनमा चाहिँ चारवटा class A, class B, class C, class D हुन्छ। अनि त्यस पछाडि यहाँको चाहिँ बस्ने जुन रेसिडेन्सियल बिल्डिङहरू छ या त बिजनेसहरू छ, उनीहरूको मिनिमम लिभिङ स्ट्यान्डर्ड चाहिँ सेट गर्ने। जस्तै दुईजना व्यक्ति बस्ने हो भने चाहिँ एउटा कोठा र एउटा किचन चाहिँ अनिवार्य हुनु पर्यो, एउटा कोठामा मात्रै चाहिँ बस्न पाइएन भन्ने तरिकाले हामीले अहिले यसको चाहिँ कतिको फिजिबल हुन्छ भनेर स्टडी गरिरहेछौँ।
घर जग्गा कर खारेज भइसकेपछि सम्पत्ति करमा आएपछि 2074-75 सालमा हाम्रो होटेलहरूको सम्पत्ति कर चाहिँ कमसेकम हजारौँ गुणा बढी आएको देखिएको थियो। त्यसपछि हामीले धेरैचोटि लबिङ गरेर महानगरपालिकाले पनि यो धेरै भयो भनेर उहाँहरूको मिटिङले हामीले चाहिँ सर्वप्रथम र फर्स्ट 75-76मा 65% छुट दिएको थियो। त्यसपछि लगतै कोभिड आयो, कोभिड आए पनि होटेलहरू बन्दै अवस्थामा थियो। त्यसपछि 80-90 हुँदै आजको दिनमा पनि हामीले चाहिँ 40% चाहिँ छुट दिइरहेको अवस्था छ। हामी के भन्न चाहन्छौँ भने अब होटेल खोल्ने क्रम धेरै नै बढिरहेको छ नेपालमा, होइन। अब यो सम्पत्ति करको दायरा पनि अब यो रेट पनि धेरै नै भएकोले अब एउटै होटेलको तपाईँको अब 40 लाख 50 लाख कर तिर्नुपर्ने, 80 लाख तिर्नुपर्ने, यो त धेरै हुन्छ, होइन। अब यसले चाहिँ एउटा नीति, एउटा चाहिँ नियम, एउटा ऐन बनाएर यसले सधैँ अब डिस्काउन्टको दायरामा नल्याइकन यसले कसरी हुन्छ एउटा व्यवस्थित तरिकाले यो कर उठाउनु जरुरी छ।
काठमाडौँ महानगरपालिकाको सिपिएसीमा आयोजना गरेको कार्यक्रममा सेयर गर्नुभयो, यसको लागि यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म एउटा कुरो किटानी साथ यहाँहरूबाट अझ मिल्छ भने पाँचैजना विज्ञहरूले सल्लाह गरेर सुझाव दिनुभयो भने सो मच बेटर। कुरा के हो भने man wants best and better. Kathmandu महानगरपालिका हामी 2054 सालमा निर्वाचित हुँदा हामीले जति पर्फर्म गर्न सकेका थियौँ, 2074मा कम्पेरिटिभली हामी प्रोग्रेस गरेका छौँ। 74मा जति गरेका थियौँ रेस्पेक्टिभली हामी 79मा अझै प्रोग्रेस गरेका छौँ। अझै हामी प्रोग्रेस गर्न चाहन्छौँ। करको दायरा बढाउने कि दर बढाउने? सबैले भन्छौँ करको दायरा बढाउनुपर्छ।
महानगरपालिकाले आफूले भवन बनाइरहँदाखेरि महानगरपालिकाको जग्गा धेरै छैन, त्यसले किन्नुपर्ने हुन्छ या सरकारसँग लिनुपर्ने हुन्छ। मैले अति गर्दाखेरि मेरो वडा भवन बनाउँदाखेरि नेपाल सरकारसँग दुई दुईचोटि क्याबिनेटमा लाँदाखेरि मैले घर बनाउनु पाइनँ। जग्गा बेच्नेवालाले मेरो जग्गा बेच्ने भने होइन, उसले मेरो जग्गा घर जग्गा अधिग्रहण गरिदेऊ भनेर भन्दाखेरि पनि त्यसको सिफारिस लिँदाखेरि पनि हामीले घर बनाउनु पाएन। यसले गर्दाखेरि महानगरपालिकाले पनि आफैले धेरै जसो घर चाहिँ बारमा बस्नु परेको छ। यसले गर्दाखेरि यी हाम्रो यहाँ अहिले आजको यो विज्ञ विद्युत वर्गले मलाई हामीले महानगरपालिकाले यो पनि सुझाव दिनु पऱ्यो कि हामी महानगरपालिका र गाउँपालिका एउटै हो कि। हुन त संविधान बनाउनेहरूसँग यस्तो कुरो धेरै भएको थियो, तर उहाँले एउटै खाल्डोमा राखिदिनु भयो के। यसले गर्दाखेरि हामी महानगरपालिकाले काम गर्नको लागि गाह्रो छ। धन्यवाद।
पार्किङ नहुँदाखेरि त्यहाँको व्यापार घटेको छ र लगभग 25 देखि 30% सम्म कन्ज्युमर मार्केटमा, कन्ज्युमर मार्केट भनेको अहिलेको काठमाडौँ वडा नम्बर 22 भनेको चाहिँ न्यु रोडको दक्षिणपट्टि चाहिँ होलसेल मार्केट, रिटेल मार्केट र उत्तरपट्टि चाहिँ होलसेल मार्केट छ। यो बजारको विशेषता चरित्र हेर्दाखेरि चाहिँ त्यहाँको चाहिँ सवारी साधनको पार्किङ नहुँदाखेरि एक खालको समस्या छ।
मैले कुरा राखेँ। यो म निर्माण व्यवसाय भएको भएर निर्माण क्षेत्रलाई नै आधारित गरेर म कुरा गर्दैछु। यो सामान्यतया जहिले पनि आम मिडिया जनसाधारण के भन्छन्, असारे विकास निर्माण व्यवसायले असारमै काम गरेर भुक्तान लिन्छ, समयमा काम गर्दैन भन्छ। यसमा चाहिँ योगदान मलाई के लाग्छ भन्दाखेरि उपभोक्ता समिति गठन गरेर काम गर्ने, कोटेसनबाट काम गर्ने, त्यो आर्थिक वर्षभित्रमा चाहिँ काम सम्पन्न भएन भने त्यो बजेट फ्रिज हुने, त्यो कुरा चाहिँ आम जनमानसलाई थाहा छैन होला, पत्रकार साथीहरूलाई पनि थाहा छैन होला। र महानगरपालिका र वडा अध्यक्षज्यूहरूले एउटा कन्ट्र्याक्टरको रूपमा काम गर्ने होइन नि। कन्ट्र्याक्ट चाहिँ कोटेसनमा गर्ने, अनि त्यसपछि उपभोक्ता समिति गठन गर्ने र कन्ट्र्याक्ट हुने, अनि त्यसको अपजस चाहिँ हामीले भोग्नु परिरहेको छ। निर्माण कम्पनीलाई दिएको कामहरू त निर्माण कम्पनीले काम सम्पन्न भइसकेपछि पनि कम्तीमा 13 महिना त्यसको रखरखाव गर्नुपर्छ। अब कम्तीमा 13 महिना टिक्ने काम गर्नेहरूले त असार महिनामा काम गरेर फेरि साउनमा बनाउनु पर्ने गरेर त काम गर्दैन। यो सबैले बुझ्नुपर्ने पनि कुरा हो। र म के अनुरोध गर्छु भन्दाखेरि महानगरलाई यहाँहरूले कुनै पनि निर्माणको काम गराउँदाखेरि त्यो काम चाहिँ टेन्डर प्रक्रियाबाटै गर्नुहोस्।
आम महानगरवासीहरूको गुनासो सम्बोधन महानगरपालिकाले गरि नै रहेको छ र अझ पनि महानगरवासीहरूलाई गुनासो आउन नदिनका लागि महानगरवासीहरूको चाहना अनुरूपका विकास निर्माणलाई महानगरपालिकाले प्राथमिकतामा राखेको नै छ। यद्यपि महानगरपालिकाका लागि नीति तथा कार्यक्रम बनाइरहँदा त्यस्ता गुनासालाई समेट्नका लागि के गर्नु पर्ला? राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर शिवराज अधिकारी, अर्थ मन्त्रालयका पूर्व सचिव रामेश्वर खनाल, पूर्व सचिव कृष्णराज विशी र नेपाल चेम्बर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्ल नीति संवादमा हुनुहुन्छ भने गोपी कृष्ण खनालले यसलाई सहजीकरण गर्नुभएको छ। अब के गर्ने त? नीति संवादको यो अंश।
जति मान्छेले सेवा दिन सक्यो, हामीले जति खर्च गर्न सक्यो, जनतालाई सेवा दिएपछि त्यो ट्याक्स त आफै तिर्न आउनु रहेछन्। यही नै हो मूल मन्त्र मलाई लाग्छ। काठमाडौँ महानगरपालिकाको पहिलो मूल मन्त्र यही हो। त्यसो भए अब हामीले के हो त अहिलेकै अवस्थामा सोचौँ। अहिले चाहिँ के भन्दा एडिसनल कर चाहिने हो होइन भन्ने कुरा भन्दा पनि अहिले व्यवस्थित अहिले कर भइरहेको राजस्वमा कुनै कमी रहन्छ, पैसाको कुनै कमी रहन्छ, हामी चाहिँ प्रशस्त पैसा छ, रिसोर्स छ, तर खर्च गर्न सक्दैनौँ। हामीले रिसोर्स चाहिन्छ कि चाहिन्न भन्ने डिफाइन गर्ने पहिलो फिस्कल स्पेस हो। फिस्कल स्पेस छैन, कम भयो भने कहीँ न कहीँ खोजौँ भन्ने हो, नभए अहिले एक्जिस्टिङलाई चाहिँ कहीँ न कहीँ हामीले व्यवस्थापन गरे हुन्छ। एक व्यवस्थापन गर्दाखेरिमा पनि करको दुईवटा चाहिँ टेक्निक हुन्छ। एउटा चाहिँ के हुने भयो भन्दा हामीले चाहिँ बिहेभियर केही छ भने त्यसलाई अलिकता चेन्ज ल्याउने, एउटा बिहेभियर चेन्ज ल्याउने, अर्को राजस्वले चाहिँ के भन्दा सरकारको आम्दानी पनि होस् भन्ने हिसाबले त्यो हिसाबले पनि थिङ्क गर्ने। अहिले अलिकता बिहेभियर चेन्ज ल्याउने कुराहरूमा गयो भयो ट्याक्स बढाउनुपर्छ अथवा चाहिँ यसको चाहिँ फरक चाहिँ स्थितिमा जानुपर्छ भन्ने लाग्दैन। अब यही अघिको प्रेजेन्टेसनमा बेस भएर बस्छु म भन्छु हामीसित रिसोर्स छ भनिसकेपछि अब के हो त भन्दा भोलि रिसोर्स चाहिएको बेलामा चाहिँ यस्तो व्यवस्थित तरिकाले बनाऊ जुन चाहिँ अलिकता चेन्ज गर्दाखेरि पनि रिसोर्स आओस्। अहिले चाहिँ के छ, अनलाइन गरिरहेको छौँ। एक्जाम्पलै दिएँ, हामी अनलाइन व्यवस्थाहरू गरेका छौँ, ट्याक्स अनलाइनबाट तिर्न सक्छौँ, सबै चाहिँ गर्न सक्छौँ। हो, अनलाइन व्यवस्थालाई अझै व्यवस्थित गर्दै जाउँ र सबै चाहिँ यसको दायरामा आउन्।
काठमाडौँ महानगरपालिकाको कर सम्बन्धी नीतिहरूमा एउटा के सुधार गर्नु पर्ला? एउटा बहाल करमा महानगर र अर्थ मन्त्रालयको बिचमा चाहिँ संविधानले भनेको भन्दा फरक फरक बुझाइ चाहिँ देखिएको छ। यो बारेमा पनि सरले अलिकति क्लियर।
महानगरपालिकाहरू नेपालभरि स्थानीय तह राजस्व नीति तर्जुमा गर्नको निमित्त त्यति स्वतन्त्र छैन। त्यसको एउटा परिधि संविधान स्वयंले निर्धारण गरिदिएको छ र त्यसलाई अझै बढी दुईवटा कानुनले बाँधेका छन्। त्यसपछि सङ्घीय सरकारका राजस्व असुली सम्बन्धी ऐनहरूले केही सीमा बाँधेका छन्। त्यो गर्ने क्रममा राजस्व नीति निर्धारणमा राजस्वको दायरा विस्तार गर्ने क्रममा त्यो हदसम्मको लोचता नगरपालिकालाई महानगरपालिकालाई नभए तापनि त्यही दायरा र परिधिभित्र रहेर प्रभावकारी प्रशासनिक संरचना र प्रभावकारी खास गरी करका दरहरू अथवा सेवा शुल्क, कर र शुल्कका दरहरू तय गर्ने क्रममा नगरपालिका महानगरपालिकाको निश्चित रूपमा उसको भूमिका रहन्छ। त्यही भएर त्यो दरहरू तर्जुमा गर्ने क्रममा वैज्ञानिक विधि अवलम्बन गरियो कि गरिएन, त्यसले राजस्वको आधार विस्तार गर्नको निमित्त दायरा होइन कि आधार विस्तार गर्नको निमित्त जुन ट्याक्स बेस छ, रेभेन्यू बेस छ, विस्तार गर्नको निमित्त सहयोग गर्यो कि गरेन भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो मूल्याङ्कन गर्ने क्रममा अब सबभन्दा ठुलो राजस्वको स्रोत काठमाडौँ महानगरपालिकामा घरभाडा छ भन्ने कुरा अघि नै भनिहाल्नुभयो। रजिस्ट्रेसन र दस्तुर त्यो बाँडफाँड भएर आउँछ, त्यसको दर तर्जुमा गर्नको निमित्त महानगरपालिका स्वतन्त्र छैन। त्यसको दर प्रदेश सरकारले र कतिपय अवस्थामा सङ्घीय सरकार स्वयंले गर्ने भएको हुनाले त्यो दरको अधीनमा रहेर कारोबार विस्तार हुँदै गएपछि राजस्वको आधार विस्तार हुँदै जाने हो। यदि आर्थिक गतिविधि सुस्त भएर कारोबार सुस्त भयो भने स्वाभाविक रूपमा त्यो राजस्व घट्छ, त्यसको एउटा अलि इलास्टिसिटी अलि उच्च नै छ। घर भाडामा ठुलो सम्भावना छ। घर भाडामा जुन तपाईँले जुन एउटा विवादको कुरा गर्नुभयो, त्यसको निमित्त यदि कर्पोरेट इन्कमको हिसाबले अथवा व्यवसाय नै रेन्टिङको बिजनेस हो भने त्यो चाहिँ इन्कम ट्याक्स एक्टले गभर्न गर्ने भएको हुनाले त्यो चाहिँ आयकर ऐन बमोजिमको कर लगाउने अधिकार सङ्घीय सरकारलाई हुन्छ भन्ने एक किसिमको व्याख्या राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको छलफलको क्रममा भएको हो। यदि आफ्नै आवासीय प्रयोजनको निमित्त बनाएको घर कसैले भाडामा लगाउँछ भने त्यो व्यावसायिक प्रयोजन भएन, त्यो चाहिँ आफूसँग भएको सम्पत्ति त्यसको अतिरिक्त समय अथवा अतिरिक्त क्षमतालाई मात्रै भाडामा लगाइएको हुनाले त्यो चाहिँ महानगरपालिकाको दायरामा आउँछ।
सम्पत्ति करमा चाहिँ महानगरको चाहिँ अहिलेको जुन महानगरले लिएको जुन मूल्याङ्कनको प्रणाली छ, रासकट्टीको प्रणाली छ, अथवा यसले चाहिँ लिएको चाहिँ दरहरू छ होइन, यसलाई यसमा के सुधार गर्नुपर्ने सरले देख्नु भएको छ?
कामनपाको प्रणाली हेऱ्यो भने स्पेसिफिक केही इस्युजहरू छन्। अघि केही गोपी सरले पनि भन्नुभयो, सबभन्दा बढी राजस्व उठाउने महानगरपालिकामा पर्छ यो चाहिँ। तर त्यसको चाहिँ सम्पत्ति कर प्रणाली व्यवस्थामा जुन वैज्ञानिक हुनुपर्ने, यथार्थपरक हुनुपर्ने, तथ्यपरक हुनुपर्ने भन्ने छ, त्यसमा चाहिँ अलिकति परम्परागत तवरबाट यसको मूल्याङ्कन प्रणाली हुने गरेको देखिन्छ। पहिला स्वायत्त शासन ऐनले एकीकृत सम्पत्ति करको प्रावधान गरेको थियो। त्यही एकीकृत सम्पत्ति करलाई नै चाहिँ हामीले अहिलेसम्म धेरै नगरपालिकाहरूले त्यसैलाई निरन्तरता दिएको छ र त्यहीलाई करिब करिब केही 2-3 वर्षमा रिभ्यू गर्दाखेरि चाहिँ 10% थपेर त्यसै अनुसारको चाहिँ करका दरहरू र मूल्याङ्कन तोक्ने परिपाटीहरू छ, वैज्ञानिक देखिँदैन। अर्को चाहिँ यहाँ हेऱ्यो भने भूमिकर, त्यहाँ यसमा सम्पत्ति करमा दुईवटा एलिमेन्टहरू आएको छ। अर्को सम्पत्ति कर र भूमिकर। सम्पत्ति कर केमा लिने, भूमिकर केमा लिने, धेरै नगरपालिकाहरूलाई यसमा प्रष्टता छैन। आर्थिक के अरे स्थानीय सरकार सञ्चालनले प्रष्टता त्यसको परिभाषा दिएको छ। त्यसकारण आर्थिक ऐनमा कतिपय नगरपालिकाहरूले सिधै सम्पत्ति करमा फलानु अनुसूची अनुसार हुनेछ, मालपोत करमा फलानु अनुसूची अनुसार हुनेछ, कसरी त्यसको मूल्याङ्कन गर्ने परिपाटीहरू व्यवस्थित गरेको छैन। अलिअलि महानगरपालिकाले गरेको देखिन्छ। आर्थिक ऐनको फर्म्याटहरू पनि एकरूपता छैन। सबै नगरपालिकाहरूको कसैले कसरी चित्रण गरिरहेछन्, कसैले कसरी चित्रण गरिरहेछ, त्यसको स्ट्यान्डर्डाइजेसन भएको चाहिँ देखिँदैन। अर्को कुरा चाहिँ 22वटा प्रकारको जुन चाहिँ अधिकारहरूलाई व्यवस्थित गर्न आर्थिक ऐनबाट गाइडेड गर्दाखेरि कतिपय आर्थिक ऐनमा नचाहिने कुराहरू बढी उल्लेख भएको, कतिपय चाहिने कुराहरू छुटेको, त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। त्यसकारण त्यसलाई व्यवस्थित गर्ने उपाय भनेको कार्यविधि वा नियम हो।
खास गरी अहिले काठमाडौँ महानगरपालिकाले जुन अहिले चाहिँ यो नयाँ बजेट ल्याउँदैछ, उहाँहरूले चाहिँ यो आर्थिक ऐन पारित गर्नुपर्ने हुन्छ, कर सम्बन्धी दरहरू पास गर्नुपर्ने हुन्छ। यसमा चाहिँ खास गरी स्थानीय योजना, स्थानीय कर विकाससँग सम्बन्धित चाहिँ महानगरपालिकाले चाहिँ अलिकति यस कुरा राखेर कस्तो नीति लिनु पर्ला करसँग जोडेर, कसरी कस्तो करमा के लिनु पर्ला, योजना र यो विकासलाई पनि यसलाई अझ इन्करेज हुने गरी करलाई कसरी ड्राइभ गर्नु पर्ला भन्ने बारेमा चाहिँ सरका आफ्नो धारणा राख्नु होला। सरलाई यो माइक।
सर्वप्रथम चाहिँ यो कर भन्ने कुरा चाहिँ करले होइन रहरले तिर्ने वातावरण बनाइनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। अहिले विशेष गरी नगरवासी भनौँ या देशभरिको उद्यमी व्यवसायी जनता जुन सरकारले लिने कर नीति पेचिलो कसिलो भएकोले धेरै आक्रान्त बनेको अवस्था छ, जुन हामी उद्योगी व्यवसायीले भोगिरहेको कुरा स्पष्ट रूपमा म चाहिँ राख्नै पर्छ, राख्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले मेरो करको भन्दा अगाडि सर्वप्रथम अगाडि के कुरा एउटा थप्न चाहन्छु भनेदेखि यो महानगरपालिकाले एउटा यो काठमाडौँ महानगरभित्र जुन एउटा नगरवासीहरूलाई कमसेकम यत्रो पैसा 35% मात्र खर्च हुने रहेछ, खानेपानी एउटा त चाहिँ सस्तो सुपथमा खुवाउनु त गरिदिनु पर्यो महानगरले। कर मात्र उठाउने कुरा होइन, जनतालाई के मर्का परेको छ भन्ने त्यसमा पनि ध्यान दिनुपर्छ। खालि कर मात्र लिने कुरा आएन र चाहिँ यसमा खानेपानीमा अलिकति सेवा प्रदान गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। र चाहिँ अहिले यो कर राजस्व वृद्धिको लागि निश्चित रूपमा यो जुन करदाताहरू छ उहाँहरूले चाहिँ महानगरमा पालिकामा कर तिर्दाखेरि उहाँले तिरेको कर राजस्वबाट केही अंश, केही पैसा त्यो करदातालाई चाहिँ बिमा गरिदिने, उसको हेल्थ इन्सुरेन्स गरिदियो भनेदेखि ल कर तिरेपछि महानगरवासी पनि भए, अब पानी पनि खान पाउने भयो, पाउने भयो, अब अन्त कतै नजाने यहीँ बसौँ, कर पनि तिर्नु भने एट्र्याक्सन नगरवासीलाई दिनुपर्छ र बिमाको व्यवस्था गर्यो भनेदेखि अलिक कर राजस्वको दायरा चाहिँ वृद्धि भएर जान्छ भन्ने कुरा राख्न चाहन्छु। र अहिले विशेष गरी यो घर भाडा कर पनि अहिले हुन त सबभन्दा आम्दानी महानगरपालिकाको घर भाडा करै रहेछ होइन, व्यवसाय करमा पनि गर्न सकिन्छ होइन। यसको लागि तपाईँहरूले व्यवसायहरू चाहिँ यो महानगरभित्र नयाँ नयाँ ल्याउन हामीले होइन, एउटा चाहिँ महानगरवासीले आफ्नो नागरिकता लिँदाखेरि कृपया सँगै प्यान कार्ड पनि लिनुहोस्, बरु प्यान कार्डमा लाग्ने खर्च महानगरले बेहोर दिउँला भन्यो भनेदेखि यो नगरवासीभित्र चाहिँ करको चाहिँ दायरा चाहिँ बढेर जान्छ र चाहिँ राजस्वमा वृद्धि हुन्छ महानगरलाई भन्ने, थप राष्ट्रलाई पनि हुने महानगरलाई पनि हुने।
नीति संवादले कस्तो प्रभाव पार्नेछ? महानगरपालिका कसरी अगाडि बढ्छ वा बढ्नुपर्छ? महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार।
तर के भयो भने हामीले सक्छौँ भन्नेतर्फ हामी लक्षित थियौँ, हामी आशावादी पनि छौँ। त्यसका साथसाथै हामीसँग सीमित स्रोत साधन छ। देख्दाखेरि काठमाडौँ महानगरपालिकाको बजेटको चङ्क त ठुलो छ देखिन्छ, तर यो बजेट त सीमित समयको लागि मात्रै हो। केही हामीसँग मौजदात छ, त्यसैलाई राखेर हामीले जोडजाड गरेर 25 अर्ब 26 अर्बको बजेट बनाइराखेका छौँ। वास्तविकता अलिकति बुझ्दै जाँदाखेरि फरक छ र आय आर्जनको क्षेत्रको कमी पनि अब बिस्तारै साँगुरिँदै गएको हो कि भन्ने जस्तो देखिन्छ। किनभने अब हामी सबैतिर कर लगाउन सक्दैनौँ। नागरिकको अपेक्षा पनि कर कम लगाइदियो हुन्थ्यो, सेवा बढी गरिदियो हुन्थ्यो भन्ने अपेक्षा रहन्छ। अनि हिजोको दिनमा जे जस्तो भए पनि धेरै हाम्रो अग्रजहरूले राम्रो बनाउँदै आउनु भएको छ। अब हिजोको हाम्रो एक्सपेक्टेसन सँगसँगै हामीले मिट नगरेका कुराहरू हामीले समाज बुझ्यौँ, परिवार बुझ्यौँ, इभन इन्टरनेसनल लेभलको एक्सपोजर पनि पायौँ। हामीले त्यही किसिमको महानगर खोजिरहेको अवस्था छ। त्यो हुँदै गर्दाखेरि कतै कतै हाम्रो एक्सपेक्टेसन र रियालिटी चाहिँ फरक त ठुलो ग्याप भयो कि जस्तो लाग्छ। तर के छ भने हामी अब भूतकाल चेन्ज गर्न सक्दैनौँ, भविष्य चाहिँ पक्कै पनि चेन्ज गर्नुपर्छ भन्ने हिसाबले यो कुराहरू चाहिँ नीति सम्वाद कार्यक्रम आगामी आर्थिक वर्षको बजेट प्रक्षेपण गर्दै गर्दा नीति कार्यक्रम बनाउँदै गर्दाखेरि।
दर्शकवृन्द, नीति संवादमा भएका संवाद, सुझाव अनि छलफलले महानगरका भावी योजनाहरू पक्कै पनि सफल हुनेछन्। योजना निर्माणले मात्र परिपक्वताको विकास हुन्छ। यदि हामी योजना बनाएनौँ र नीति निर्माण गरेनौँ र त्यसलाई कार्यान्वयनमा जान सकेनौँ भने हामीले गर्ने कामहरू सफल हुन सक्दैनन्। त्यसका लागि महानगरवासीहरूकै चाहना अनुरूप नै यस्तै यस्तै संवाद मार्फत गुनासा सुन्ने र सम्बोधन गरी समृद्ध महानगर बनाउने अभियानमा जुटिरहेको छ। यसमा यहाँहरूको पनि साथ र सहयोग अवश्य पनि चाहिन्छ। महानगरपालिकाले गर्ने हरेक काम यहाँको निगरानीमा हुनुपर्छ। आजलाई नीति संवादको प्रसङ्ग सँगसँगै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।